Hello everyone, welcome to my channel. सबैलाई good morning, new day new vlog. अनि आज अलार्म बजेर उठेँ म, बिहानको ड्युटी, यसो बाहिर हिँड्न थालेँ। त्यसपछि फ्रेस हुन पऱ्यो भनेर अब मैले दाँत सात माझ्न थालेँ होइन। दाँत सात मजाले माझेँ, मुख पनि धोएँ। मैले मुख धोएको भिडियो चाहिँ यसमा आज खिचेको छैन होइन। सबै फ्रेस भएँ अनि अब ग्रिन टी खानु पऱ्यो भनेर पानी पनि तताएँ मैले। आजकल चाहिँ म बिहान बिहान खाली पेटमा ग्रिन टी खान्छु पहिला, ग्रिन टी कि त ब्ल्याक टी होइन, किनकि अब हेल्थको लागि पनि राम्रो हो होइन। बिहान बिहान खाली पेटमा एकदमै राम्रो हुन्छ। त्यसपछि मैले आफ्नो हलमा बसेर आनन्दले ग्रिन टी खाएँ। बेला बेलामा चाहिँ के के सोचिरहेको छु है, मैले के सोचिरहेको छु भनेर मलाई पनि थाहा छैन। बिस्कुट पनि खान्छु, त्यो बिस्कुट चाहिँ तपाईँहरूले भिडियोमा देख्न सक्नुहुन्न है। आनन्दले खाएँ ब्ल्याक टी। त्यसपछि रेडी हुन थालेँ म।
Hello everyone, welcome to my channel. के छ सबैजनालाई? New day new vlog. आज मर्निङ ड्युटी भन्दा नि आज क्लोजिङ ड्युटी परेको छ होइन, त्यही भएर अब अहिले 10 बज्न लाग्यो। अनि बिहान उठेँ म 8 बजीतिर उठेर रेडी सेडी भएर तपाईँहरूले देख्नुभयो मैले के के गरेँ है। अनि अहिले घाम लागिरहेको छ लास्टै, म काममा जाँदैछु होइन। अब यहाँबाट मेरो रुमबाट चाहिँ काम जाने ठाउँ लगभग 10 मिनट जति हिँड्नुपर्छ, 10 मिनटमा पुगिन्छ काम। अनि त्यो गर्मी लास्टै बढिसकेको छ है, त्यही पनि अब हिँडेर जानुपर्छ है, गाह्रो छ। आज भयो 12 जुन होइन, यसो टिस्यु लिएर जानुपर्छ। 12 जुन हिजो बिदाको दिन, बिदाको दिन पनि यसो रेस्ट गरियो, आराम गरियो होइन। अब आज काममा जाँदाखेरि चाहिँ बिदापछि एक दिन बिदापछि भोलिपल्ट काममा जाँदा लास्टै झ्याउ लाग्ने रहेछ यार साथीहरू। गर्मी बढे पनि अब यहाँको मान्छेहरूसँग त सबैसँग गाडी हुन्छ, हग्नी पात्नीसँग गाडी हुन्छ होइन। हाम्रो यहाँ काम गर्ने मान्छेहरू फुच्चे फुच्चेहरूको सबैको गाडी हुन्छ है। त्यही भएर अब यहाँ जति गर्मी भए पनि मान्छेहरूलाई मतलब हुँदैन। अब हामी जस्तो गाडी नभएकोहरूलाई मात्र हो गर्मी हुने होइन। साथीहरू यहाँ हेर्नु अनि ट्याक्सी क्या, यो मर्सिडिज क्या यति लामो छ है, यहाँ चाहिँ ट्याक्सी हो क्या यो। फेरि अब हामीलाई चाहिँ गर्मीमा होइन, यहाँ हाम्रो छाला साला बचाउनलाई ज्याकेट स्याकेट लाएर हिँड्नुपर्छ पातलो होइन। अनि त्यस्तो ज्याकेट लाएर हिँड्यो भने चाहिँ यहाँको मान्छेहरू हेरे हेरे हुन्छ क्या, यस्तो गर्मीमा त्यो मैले किन ज्याकेट लगाएको भन्छ नि। अब यस्तो गर्मीमा हाम्रो छाला डढिहाल्छ यार, उनीहरूको पो सेतो हुन्छ, केही हुन्न भने उनीहरूलाई जति घाममा डढे नि केही हुँदैन, हाम्रो मात्र हो क्या यस्तो हुने। मलाई चाहिँ यो गर्मी ठाउँ कहिले मन पर्ने क्या, कहिले मन पर्ने। बरु जाडोमा बाँच्न सकिन्छ होइन, जाडोमा धेरै लुगा लगाएर बाँच्न सकिन्छ, यस्तो गर्मीमा चाहिँ बाँच्न गाह्रो छ साथीहरू। अब कतिजनालाई गर्मी नै मनपर्छ, जाडो मन पर्दैन होइन। म त सक्दिनँ भाइ यस्तो गर्मीमा, जाडो नै ठिक छ मलाई त। साथीहरू अनि जबदेखि यो मेरो च्यानलमा यो साइप्रसको बारे हाल्न थालेको छु होइन, धेरैजनाको फिडब्याकहरू आइरहेको छ मलाई होइन। यस्तो फिडब्याक हेर्दा चाहिँ मलाई एकदमै राम्रो लाग्छ। बिहान उठ्ने बित्तिकै यसो हेर्दाखेरि कमेन्ट दुई तिनवटा कमेन्ट नआएको दिनै छैन क्या। त्यही भएर अब युट्युबमा अलिकति राम्रो भइरहेछ जस्तो बोल्ने कुराहरू पनि होइन, राम्रो भन्दा नि मैले अब यहाँको आफ्नो पर्सनल एक्सपिरियन्स भन्दाखेरि अरूलाई पनि केही न केही चाहिँ हेल्प भइरहेको रहेछ होइन। मान्छेहरूले धेरै क्वेसन सोधिरहनु भएको छ मलाई, मलाई खुसी लाग्छ यत्तिको कमेन्ट आउँदाखेरि होइन। त्यही भएर म भिडियो बनाउन मन लाग्छ क्या मलाई पनि, त्यही भएर। अनि अब भिडियोमा कमेन्ट समेन्ट आएन भने चाहिँ बनाउन मन लाग्दैन होइन। यसो कमेन्टहरू आउँदाखेरि चाहिँ मलाई बनाउन मन लागिरहेको छ। अनि म कामको धेरै नजिक पुगिसकेँ अब है, हिँड्दा हिँड्दै अब पुगियो यस्तो गर्मीमा। अब तपाईँहरूलाई म मेरो ब्रेकतिर के खान्छु भनेर देखाउँछु होइन। अब सिधै मेरो बिदा चाहिँ 7 बजे हुन्छ। साथीहरू म ब्रेक आएको थिएँ होइन, मैले त खिच्नै बिर्सिरहेको थिएँ, अहिले ब्रेक आएको छु म होइन। त्यो साथीहरू मैले खाना लगाएको खाना आज यही हो है, तपाईँले देख्न सक्नुहुन्छ कस्तो छ के के हो भनेर म तपाईँहरूलाई भन्छु अब है। अब यस्तो म यसको भित्र देखाउँछु होइन। अब यसको भित्र चाहिँ यो बन्दा हुन्छ होइन, अनि यस्तो भात हुन्छ, अनि यो के के सस हुन्छ, यसमा अन्डा पनि हुन्छ है।
Oh yeah, Dave, yeah.
यो चाहिँ हाम्रो साथी एकजना होइन खाँदैछ। मलाई जिस्काइरहेछ यहाँ, जिस्काइरहेछ होइन। This is for my vlog.
हो?
Vlog. YouTube. YouTube. So साथीहरू यस्तै हो मैले खानेकुरा है, म चाहिँ दिनकै एक खाएर आउँछु क्या। हो साथीहरू फाइनली 8-9 घन्टापछि मेरो ड्युटी पनि सकियो है, अब घर जाँदैछु म।
7:30 बजिसकेको छ बेलुकाको, त्यही पनि देख्न सक्नुहुन्छ कतिको घाम लागिरहेको छैन उतातिर। यस्तो छ साथीहरू गर्मीमा यहाँको 8 8:30 बजीसम्म उज्यालो नै हुन्छ, बाटो पुरै सुनसान भइसक्यो अहिले होइन। म काम गर्ने ठाउँ चाहिँ 7 बजे बिहान खुल्छ अनि बेलुका 7 बजे बन्द हुन्छ। अनि बन्द गर्दा गर्दै 7:30 त बजिहाल्छ होइन। मान्छेहरू निस्किन नखोज्ने क्या, अब बन्द भयो भन्दा पनि बिल सिल सब तिरिसक्छ, त्यही पनि यिनीहरू निस्किन टाइम लाग्छ, त्यही भएर हामी घर जानु ढिलो हुन्छ। अब त्यही पुरै पसिना पसिना भएको छु, अब घर गएर नुहाउने सुहाउने फ्रेस हुनु पऱ्यो। यस्तो त साथीहरू काम गर्दा गर्दा हेर्दा हेर्दै 6 महिना भइसक्यो आएको पनि है। दिनदिनै काममा गयो आयो, काममा गयो आयो, केही छैन है। यस्तो छ, बिहान गयो बेलुका आयो, बेलुका गयो बेलुका आयो, त्यस्तै हो। बाहिर आएपछि तपाईँको टाइम कहिले बित्छ थाहा नै हुँदैन क्या। काममा जाने आउने, हप्ताको एक दिन बिदा हुन्छ, त्यो हप्ताको एक दिन पनि तपाईँ अब रेस्ट गर्दैमा सकिन्छ होइन। केही थाहा हुन्न क्या, टाइम गएको थाहा नै हुन्न। मलाई यहाँ 6 महिना गएको अहिलेसम्म मैले बुझ्न सकेको छैन कि कति छिटो गएको भनेर। साथीहरू अब घर गएर नुहाएर रेस्ट गर्न कम मजा आउँछ त, आमामामा चिसो पानीले नुहाउने, आनन्दले बस्ने, राति निन्द्रा पनि बबाल आउँछ, खाना पनि मजाले पच्छ। तर यस्तो गर्मीमा चाहिँ खाना धेरै खानै मन नलाग्ने रहेछ यार आजकल, के भयो होला। जाडोमा चाहिँ धेरै भोक लाग्ने होइन, गर्मीमा त धेरै खानै मन नलाग्ने त्यस्तो छ। खालि चिसो चिसो जुस सुस खान मन लाग्ने, कोक सोक खान मन लाग्ने है। बिहान जाँदा कस्तो थिएँ, बेलुका आउँदा कस्तो भएँ, कि सेम छु म। त्यो साथीहरू नयाँ नौलो केही पनि छैन, दिनमा दिनभरि काम गऱ्यो आयो, घरमा आयो, सुत्यो खायो, त्यही हो। अनि लास्टसम्म भिडियो हेर्नु भएको मान्छेहरूलाई चाहिँ म एकदमै धन्यवाद गर्न चाहन्छु। अनि नयाँ मान्छे हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है। Thank you so much for watching. Next भिडियोमा भेटौँ ल, बाई बाई। यो हाम्रो रुम जाने कबाडी लिफ्ट है, यो कुन जमानाको लिफ्ट हो हेर्नुहोस् त। यस्तो छ बटन पनि, माथि जानुपर्ने, अब यो अड्किन्छ क्या माथि जाँदा त ढ्याङ गरेर। यस्तो छ साथीहरू यहाँको रुम, भरे चढेर जानुपर्छ लिफ्ट हुँदा हुँदै। लिफ्ट कहाँ गएर अड्किन्छ थाहा नै हुन्न क्या तपाईँहरूलाई, त्यस्तो छ, रिस्की लिफ्ट छ, त्यही भएर भर्याङै चढ्न ठिक लाग्छ मलाई चाहिँ। फाइनली रुममा आइपुगेँ साथी, 204 यो हाम्रो रुम।